यस्तो बिजोग गाह्रो छ। भ्यू हेर्नु होला साथी छ। बाबा यो तल दिक्तेल बजार यो बाटो आएको उता त्यहाँ पनि आइपुगिसक्यौँ फाइनली। हेलो साथीहरू, नमस्ते, सेवा गुड मर्निङ साथीहरू। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो चाहिँ म स्टार्ट गर्दैछु साथीहरू। अनि मलाई चाहिँ कस्तो घाँटी दुख्ला जस्तो भइरहेको छ हिजोदेखि, बिजोग छ साथीहरू। अनि सो आज चाहिँ बिहान बिहानै किन उठेको छु भने म गाउँ जाँदैछौँ होइन हामी चाहिँ। अनि सो 3 बजे नै 2 बजे नै उठेर अहिले चाहिँ 3 बज्यो। अब चाहिँ हामी गाउँ जानुपर्ने हुन्छ साथीहरू। 3:11 भयो। अनि यो भिडियो अब हामी हिँड्न आँटेको छौँ। मम्मी चाहिँ गाडीमा जाने, हामी दुईजना चाहिँ त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त हाम्रो यात्रा चाहिँ के कस्तो हुन्छ। I hope मलाई एकदम गुड हुन्छ जस्तो लागेको छ। सो हेर्दै गर्नु होला साथीहरू। मम्मी चाहिँ गाडीमा जाने हो। अनि मेरो यहाँ झोला, मम्मीको झोला यहाँ घरसम्म आउँछ
तेरो होइन यो?
हिजो
तेरो हो, मेरो त उता के कहाँ राख्यो?
हिजो घरसम्म आउँछु भने चाहिँ आज चाहिँ
मेरो त
मेन रोडसम्म आउँछु भन्छ। यस्तो भनेर चाहिँ हुन्छ, अगाडि नै भनिराख्नु पऱ्यो कि आउँदिनँ भने आउँदिनँ भनेर। कति गाह्रो, म गएर एकपाल चाहिँ बुझाइ गर्नु पऱ्यो कि सम्झाइ बुझाइ। कतिचोटि यसो बुझ्यो, अगाडि दिन चाहिँ घरैसम्म आउँछु भन्ने कि, अनि भोलि बिहान चाहिँ लु यहाँ आउनु है, छिटो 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 यहाँ आउनु भनेर त्यसो भन्छ। अनि कहाँ भनेको बित्तिकै होइन त, यहाँ आउनु भनेर हुन्छ। त्यही अनुसार हामीले पनि तयारी गर्छौँ नि त, अगाडि नै भन्नुभयो त। मलाई त रिस उठेर आयो। हाम्रो यहाँ झक्कास पर्छ यसो अघि पनि ड्राइभर दाजुसँग। ए यसले पनि जता जता फोटो त्यतै लडाउनु खोज्छ, के खालको ब्याग हो। छिटो गर है लु, त्यहाँ कतिखेर पुग्नु पऱ्यो अहिले फेरि घरमा फेरि अर्कोचोटि। ला ला के खालको रहेछ हौ?
के मोबाइल छ मेरो त।
कहाँ? यस्तो बिजोग भयो साथीहरू। अहिले चाहिँ मेरो अलिक मजाले पक्र न।
पछाडि।
यता पनि यता पनि गर्छ। अब परसम्म पुग्नु पर्नेछ। यहाँ यत्रो झोलासँग बिजोग भइराखेको छ, के गर्नु। अर्को मान्छे पोका पतेउरा बोकेर यहाँ होइन। कसैले सोधे कसैले खोजे बसै सरो भन्दिनु। टिङ्की टिङ्की। ए कसै मस्त निन्द्रामा होला नि, के गर्नु र। दशा लाग्छ गाउँ जानु यता आउनु दशा लाग्छ है। मेरो कहाँ दुई छ अहिले नै, म त भरे पुग्लुकै हुन्छ होला।
के गर?
पुग्लुकै हुन्छ नि। मम्मीलाई चाहिँ यहाँ मलाई देख्दाखेरि हाँस उठेको उठेको छ, हाँस्छ हाँस्छ मेरो झोला यता उता गर्दा आफूलाई यहाँ कति पिरा परिरहेको छ। औ साथीहरू, अलिक यतासम्म आयो, जे होस् मेन रोडसम्म भन्दा पनि। अनि मम्मी चाहिँ गइसक्यो, म चाहिँ यहाँ प्यारोटलाई पर्खिँदैछु। अनि गर्मी भयो त्यति आइ ढाडै दुख्यो नि बिहान बिहानै सामान बोकाइले के गर्नु। अब यहाँ म चाहिँ कुरिराखेको हुन्छु है त साथीहरू। यो सब यो उताको चाहिँ यो उतातिरको चाहिँ गाउँ जाने, गाउँतिर धरानतिर जाने गाडीहरू हो। कोटेश्वरमा आइपुगेर टक्कसँगले चिया चिया खाएर म अब लागेर गाउँतर्फ। साथीहरू गुड मर्निङ है, गुड मर्निङ। हामी चाहिँ धुलीखेल पनि काट्यो अनि टक्क यहाँ बिसाएको छौँ। लास्टै गाह्रो भएर टोइलेट जानुपर्ने छ हौ, लास्टै गाह्रो भइसकेको छ मलाई। ठ्याक्कै यहाँ आइपुग्दा उज्यालो पनि भयो दामीसँगले। वाउ, नजारा चाहिँ यस्तो छ है साथीहरू यहाँको। आम्मा, गुड मर्निङ साथीहरू। साथीहरू, यस्तो जाडो भइरहन्छ कि मलाई चाहिँ यहाँ कुरै नगरौँ। हामी चाहिँ खाजा खान बसेको छौँ। अनि आजको यात्रा चाहिँ के गर्नु गाह्रो हुन्छ जस्तो लाग्दैछ मलाई। बिहानै मैले चाहिँ अमिलो झन् आँप ठिक हुन्छ होला भनेर खाइदिएको त कस्तो ओली ओली भएर है, भुँडी हिरलेर गाह्रो पार्यो। अनि रोसी खोला चाहिँ अस्ति भर्खर बिग्रेको थियो, अनि आज चाहिँ के कस्तो छ थाहा छैन होइन, अलिअलि चाहिँ बिग्रिराखेको होला। कस्तो छ म तपाईँहरूलाई देखाउँछु। सो स्याड हुन्छ फेरि। अस्ति पहिले चाहिँ बिग्रेको थियो एकदमै, मैले टिकटकतिर देखिरहेको थिएँ। गाह्रो छ हौ है, आएको आएकै जाडो भएको भए गाह्रो छ, गाह्रो छ। अब यहाँ हामी चाहिँ टक्क खाजा खाएर लाग्नुपर्ने हुन्छ है त।
के मगायो?
भेज चाउमिन खाँदैछु साथीहरू, के गर्नु। फेरि मलाई भेट पनि लागिरहेको छ हौ। के भयो के भयो अरूतिर। साथीहरू, हामी चाहिँ रोसी खोला पनि आइपुग्यो है। अघि चाहिँ यस्तो खतरा भल आएछ कि अहिले चाहिँ खोला कालो आइरहेको छ यता, ठिकै छ भनौँ, ठुलो चाहिँ छैन जस्तो छ। जे होस्, आया आया उता चाहिँ खोला बाढी आइरहेछ, बाढी कालो कालो देख्नुभयो, देख्नुभयो गाइस, देख्नुभयो। यहाँदेखि त उँभो बाढ रहेछ त नि, यहाँदेखि चाहिँ उँभो रहेछ बाटो। अहिले चाहिँ तलको बाढीले लगेर यता पारेको होला सायद। रेलको बाटो पुग्दैछ अरे भयो, जाम भएर बिचरा त्यहाँ एम्बुलेन्स खोला
रोसी खोला यहाँ हेर्नु त, फेरि बाटो सानो भएर ठुल्ठुलो गाडी भिड्छ त, बाटो जाम हुन्छ।
त्यहाँ जाम भएर बिचरा एम्बुलेन्स छ पछाडि, गाह्रो छ हौ साथीहरू, के गर्नु। यहाँदेखि अगाडि नजानु है, यति खोलाले गर्दाखेरि कतिजनाले दुःख पाउनु परेको छ। फेरि कता कता हिँड्छ हौ यो भ्यू चाहिँ एकदम बब्बाल देखाएको छ है साथीहरू, बब्बाल। म जाँदैछु मनाङ मुस्ताङ,
यो चाहिँ खतरा छ, यस्तो त खोला यो
जाँदैछु है म साथीहरू मनाङ मुस्ताङ घुम्नको लागि। तपाईँहरू पनि आउन जाउँ।
एम्बुलेन्स चाहिँ पिच बाटोमा छोडाएको छ, फेरि कति बाटो फेरि पिच बाटोमा छोडाएको छ, फेरि कति बाटो।
यहाँको चाहिँ मलाई एकदम बबाल सुन लाग्थ्यो पहिला पहिला पनि, अहिले पनि बबालै छ। अनि यो एकचोटि उयो फुलेको बेला राम्रो हुन्छ त्यो ढोडे कि के भन्ने, अनि हरियाली बेला एकदम बबाल हुन्छ साथीहरू। नपत्याइ हेर्नुहोस् त। हामी चाहिँ यहाँ चौतारमा के गर्नु, अब भिडियो बनाउनु छोड्नु हुँदैन फेरि। अब यस्तो बेला भए पनि बाटोको कन्डिसन चाहिँ यस्तो छ, मुखहरू पनि के के भन्छ भन्छ, माइन्ड नगर्नु होला।
खतरा छ। चाइनाको रोड चाहिँ बेहाल छ। भाइ, निद्रा लागेर म चाहिँ पेतर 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 गीत गाउँदा पनि हुँदैन, के गर्नु? निद्रा नलाग्ने रहेछ चलाएर। कुदो रहेछ है यहाँदेखि चाहिँ। मकैबारी दर्याम दर्याम चाइनातिर सऱ्याम सऱ्याम। चाइनाको यात्राहरू रमाइलो हुँदैछ। अब चाक दुख्न थालिसक्यो, के गर्नु? आमा, बबाल भ्यू छ है साथीहरू। अरू कुरा त्यस्तै, यहाँको भ्यू चाहिँ एकदम बबाल लाग्छ कि मलाई। नपत्याए तपाईँहरूले पनि हेर्नु होला। बादलसँग जिस्किँदै म तिम्रै पर्खाइमा छु। आहो, गाडी बिग्रेर यहाँ बिजोग छ। उताको भ्यू चाहिँ यस्तो बबाल आइरहेको छ कि सूर्यको पनि यहाँ हामीले उयो गरिसकेको छौँ, आराधना गरिसकेको छौँ। भेडा बाख्राहरू चरन भइरहेको छ बगरतिर। बाटो चाहिँ के हो यस्तै? चाइनामा बाटै नराम्रो रहेछ हौ। साथीहरू, हाम्रो यात्रा चाहिँ जारी नै छ, हेर्न सक्नुहुन्छ। अझै पनि हामी रोसी खोला काटेको छैनौँ, 1 घन्टा जस्तो भइसक्यो यहाँ चाहिँ। आज सोधे चाहिँ 1 घन्टा जस्तो लाग्थ्यो, आज चाहिँ अलिक बढी नै लाग्छ जस्तो छ यसो अन्दाज विचारमा। सिनारीहरू हेर्नु होला, पारीको सिनारीहरू खतरा छ सिनारी। हुन्छ कि अब गाउँको भ्लग हेर्नु चाहिँ नछुटाउनु होला है। म यस्तो बबाल बबाल हाल्नेछु कि अब के के गर्छु, मेरो गाउँमा दिनचर्याहरू चाहिँ कसरी बित्छ, के के गरेर बित्छ भनेर हेर्न चाहिँ अवश्य आउनु होला है त। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोस्, बेल आइकनलाई थिचिहाल्नुहोस्, दबाइहाल्नुहोस्। यस्तो बाटोमा पनि मैले तपाईँहरूलाई सब्सक्राइब गर भन्दैछु है साथीहरू, यस्तो खतरा भ्यूको साथ। पहिलाको रोड चाहिँ यता थियो, अहिले चाहिँ बगरै बगर भएको छ। अब फेरि चाँडै माथितिरबाट हिँडिन्छ भन्ने आशा छ हामीलाई। Wow, nice, nice. हरियाली कति राम्रो भएको अहिलेको ठाउँहरू पनि। हरियाली बसन्त हो कि नदीहरूमा पवित्र गङ्गा हो कि हरूमा तिमी, हरियाली बसन्त हो कि। मलाई चाहिँ निद्रा लागेर पनि निदाउन आँटिसकेको छु कि गाइस, यस्तो ठाउँमा आइपुग्यो पनि फेरि भिडियो गर्न थालेको निद्रा हराइहाल्छ कि। बिस्तारै चलाऊ है बुढो। कति राम्रो जग्गा हो यो ठाउँहरू। यस्तो बबाल, वाउ। गाइस, हामी चाहिँ पुलकोट आइपुगेका छौँ। माथि देख्न सक्नुहुन्छ, ऐना ऐना ठाउँ भएको ठाउँ। त्यो हातले चाहिँ यता र उता नगरी हिँड कि सुगा। अलिक फर्काउनु पर्छ, के गर्नु? त्यो माथि चाहिँ ऐना ऐना भएको ठाउँ। वाउ। वाउ।
अब साथीहरू, हाम्रो झोला चाहिँ खुस्केछ। अब हेर है भनेर कहाँ देख्छु त कसरी खुस्केको। यसो पछाडि फर्केर हेर्छु, कालो उभिरहन्छ झोला, ठिकै रहेछ भन्छु। हामी चाहिँ यहाँ विश्राम गरेको छौँ। यहाँ भ्यू चाहिँ एकदम बबाल देखिरहेछ। वाउ। साथीहरू, म चाहिँ यस्तो दामी भ्यू हेर्दै बसिरहेको छु। यहाँ मैले चाहिँ दिदीहरूको फोटो पनि ड्याङ्की ड्याङ खिचिदिएँ, कति खिचिदिएँ। अनि यहाँ हुनुहुन्छ प्यारोटजी, यता हुनुहुन्छ सीतादेवी माता। कहिले हावाको त्यो बेगसँगै। रातो माटो। के अरे?
च्यालेन्ज।
खेल्छ जतिखेर पनि च्यालेन्ज। के नहुने कुरा हो गाइस। हामी चाहिँ यहाँ आएर विश्राम गरेर खाँदैछौँ Kurkure, extreme, चिज बल लभर चिप्स। मिठो छ। आँखाहरू सुनेर।
कस्तो लागिरहेछ आज?
आज गीत गाउँछु आफै, हिँड्छु, निन्द्रा लाग्छ।
कहाँ हिँड्छौ घर?
घर हिँड्छु नि। एक्सट्रिमले नेपाल खायो है साथीहरू। काठमाडौँमा 130मा आउँथ्यो, यो 150 यहाँ। गाह्रो छ हौ। बरको फेदमा बसेर अहिले चाहिँ यस्तो राम्रो हरियाली छ कि साथीहरू, आमामाम। के गर्नु? यस्तो ठुल्ठुलो गाडी पनि धन्न चलाउँछन् हौ। यत्रो बाटो छ, कम्ती टर्निङ छैन, म त डर लागेर आउँछ। धन्नै चलाउँछन् गुरुजीहरूले। साथीहरू, हामी चाहिँ घुर्मी पनि आइपुग्न लाग्यौँ, लाग्छ होला त्यस्तै 35 मिनट जस्तो, 35 मिनट लाग्छ कि 1 घन्टा जस्तो लाग्छ। अनि यहाँ चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ काँडामा। फुल टिप्ने मन भए नमान डाँडा काँडाको, नमान्नु है डर काँडाको। यहाँ बाइक के भयो भयो, हिलोमा पेट्याक पुटुक पेट्याक पुटुक भनिरहेछ। अनि बिसक्यो निन्द्रा लागेर मलाई त यहीँ सुतौँ जस्तो भइरहेछ साथीहरू, के गर्नु, सुतिदिनु पर्छ जस्तो छ हौ। यस्तोतिर सुतिदिन्थेँ म भए त। अलिक धेरै टाइम भएको छ कि यस्तोतिर पनि निन्द्रा लाग्छ नि त, निन्द्रा लागिसकेपछि त। अनि पर खोला चाहिँ हेर्नु न, यस्तो कालो आइरहेछ। त्यो माथितिर चाहिँ कस्तो गाउँ हौ, आमामा। पछि त रातै हुन्छ, अहिले चाहिँ हरियाली भइरहेछ। साथीहरू, फाइनली बल्ल तल्ल जसो तसो हामी चाहिँ आइपुग्यो घुर्मी। कस्तो गाह्रो भइरहेछ भने मलाई त निन्द्रा लागेर झुलेर झन्झनै खसी पठाउन जस्तो भइरहेको छु। अनि भमिट आउला जस्तो भइरहेछ। भोकले हो कि शोकले हो कि भन्ने जस्तो, भोकले हो कि।
अब हामी चाहिँ त्यहाँ तल गएर रातो घरमा खानुपर्ने हुन्छ। हामीले सोधेन, त्यहीँ खाइराखेको। अब let's go गरियो है त साथीहरू। ल, बाटो त खत्तम पो रहेछ त नि। उता होइन है बाटो, उता होइन है। कहाँ हिँडेको? उता होइन बाटो चाहिँ होइन। साथीहरू, अब हामी चाहिँ चिसो पानी खान आँटेको छौँ, खाना खान आँटेका छौँ। बल्ल तल्ल जसो आइपुग्यो। अनि म चाहिँ आज एकदमै निन्द्राले झुले, पानी खोल्नु न हौ। निन्द्राले झुलेर है, यस्तो भोक पनि लाग्यो है, भमिट पनि आउनु खोज्छ। कति लामो यात्रा गर्नु भगवान्। झुल्दा झुल्दा है आँखा खोल्नु खोज्छु, सपना पो देखिरहन्छु, सपनामा पो को को देखिरहन्छु हौ, के यस्तो बिजोग
हौ। ड्राइभरलाई कति गाह्रो होला।
ड्राइभरलाई त झन् कुदाउने उयो हुन्छ नि त, पछाडिको मान्छेलाई पनि गाह्रो हुन्छ क्या, कति गाह्रो हुन्छ हुन्छ। के हेरेको हौ? कपाल काटेर फाल्टै लुक देखिरहन्छ। लुक्सो फाल्टै छ, लुक्सो, ओ लुक्सो, लुक्सो। वाटर सलल, तिमी चाहिँ अम्ब्रेला वाटर। र हाम्रो चाहिँ ताजा भनेपछि तातो तातो खाना पनि आयो। अब भोक लागिरहेको छ, हल्का खानुपर्ने हुन्छ गममा गम ल। यता फिस छ, यता चिकन लभर, उता फिस लभर। खानु न हौ। माम खानु न माम।
एकछिन यो राख्छु न म।
अब म चाहिँ भात खाएँ, गम गम भोक लागिरहेको छ। साथीहरू, हामी चाहिँ खाना खाएर पनि हिँड्यो। अनि यहाँ तल चाहिँ भल आइराखेको छ, देख्नु सक्नुहुन्छ। यहाँ गाडीहरू फसिरहेको छन्। अनि त्यो रहेको छ के पुल अरे, सुनकोसी कि दुधकोसी? सुनकोसी होइन? सुनकोसी पुल। कस्तो भुलिहालिन्छ क्या, पुलै पुल हुन्छ। अब हिँडिराखेको भए पनि सुनकोसी पुल छ त्यो पर। अनि उता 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 रहेको छ हर्कपुर पर्कपुरहरू। बाटोको उयो चाहिँ यस्तो छ हौ। ल ल, ओइ ओइ, पापे। झन्डै लडाएर पाप गरे पापेले। बान्दे बाह्र चोक चोक। अहिले हाम्रो मम्मीहरू चाहिँ ठ्याक्कै, मम्मीहरू चाहिँ अगाडि अहिले गएन, हामी त्यहाँ हुँदा हुँदै लास्टै कुदेछन् हौ गाडीहरू पनि, निकै छिटो कुदाउँछ हौ। अनि पारी होला सायद, हर्कपुरमा धेरै जस्तो खाना खुवाउँछ गाडीले चाहिँ, अब हेर्नुपर्छ है त। सो गाइज, हामी चाहिँ अब खाना खाएर पनि हिलेपानी पुग्न लागिसकेका छौँ। हिलेपानी अनि तल देख्न सक्नुहुन्छ। सुनकोसी सुसेलीले सुनकोसीले सुन्छ। साह्रै निन्द्रा आयो, साह्रै निन्द्रा आयो, त्यही भएर अब बोल्नु पर्यो।
यता चाहिँ खोटाङ, यता माथिबाट चाहिँ ओखलढुङ्गा बजार। नजरको दिया। यो माथि बाटो ओखलढुङ्गा। कस्तो यो साथीहरू, हामी चाहिँ यहाँ फेरि पनि दुधकोसी पुल आइपुगिसकेको छौँ। दुधकोसी पुल। हामी कतिवटा सयौँ खोला तरेको कुरा हामी पुरा बुझ्यो हौ। सयौँ खोला तरे, सानसानो खोला तर्ने भनेर भनेको थियौँ नि, यही हो। गाउँघरको मायालाई भुल्यौ कि तिमीले। पानी पनि कहाँ खसाइराखेको रहेछ साथीहरू, पानीको प्यास लागेछ अरे। पानीको प्यास लाग्यो हामीलाई, मलाई बादल कि लाग्यो, मलाई गाह्रो भयो दिउँसो रे। ओहो, गाडी पनि गाउँतिर मान्छे आयो नै, ओहो, धान रोप्न, ओहो, कोदो रोप्न। लाइनै लाइन गाडी, ओहो, वा कति राम्रो गाडीहरू। अब आँखामा धुलो पस्यो। लाइनै गाडीहरू देखेको। ओ wow, very good, good, good driving. Wow. So साथीहरू, हामी चाहिँ अब हलेसी प्रवेश गर्यो है, हलेसी एरिया। यो सन्चै होला नि होइन? हलेसी गेट। यहाँबाट पनि पस्न सकिन्छ, सो माथिबाट पनि पस्न सकिन्छ। तपाईँहरूलाई जहाँ इच्छा लाग्छ त्यहाँबाट पसिदिनु होला भन्न चाहन्छु है। भन्न चाहन्छु म जङ्गलमै फैलिने फुल, जुन फुल कसैको लेखमा छैन। भन्न चाहन्छु म त्यस्तो प्राचीन। त्यो चाहिँ हलेसी होटेलहरू भित्र छ, होटेल होटेल होटेलहरू छ है साथीहरू, गेस्ट हाउस। यस्तो अब चाहिँ गाउँ आइपुग्यो, हाम्रो खोटाङ, राम्रो खोटाङ। That's my Halesi आमा। हाम्रो यो खोटाङको एउटा हलेसी उयो हो, के हो, माथि हेर्नु होला। कसरी होइन साथीहरू, भिजिट गर्नु होला है तपाईँहरू पनि हलेसी। कति कहाँ कहाँबाट कहाँ कहाँबाट आउनुहुन्छ हलेसी घुम्नलाई। तपाईँहरू पनि आउनु होला हाम्रो खोटाङमा रहेको हलेसी। यो कुखुरालाई के हुन्छ, असर पर्छ है, असर पर्छ है। ओ यहाँ पनि उयोहरू पाउने कि खरबुजाहरू।
साथीहरू, हामी चाहिँ यहाँ हलेसीमा टक्कसँगले बिसाइयो। हलेसीको मन्दिर चाहिँ देख्न सक्नुहुन्छ, यो पारीको हो है, यो हो। अनि त्यहाँदेखि यता तलभित्र चाहिँ बासाथान भन्छन् यता। यस्तो छ बजार, हलेसी बजार, खोटाङ हलेसी। छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। टुई टुई भन। हलेसी चाहिँ यस्तो छ है साथीहरू, को कोजना आउनु भएको छैन होला कतिजना त। प्रायः हामी खोटाङ्गेहरूलाई चाहिँ हलेसी सुकुन सुकुन तुझमे। सुगा ओ सुगु, हाम्रो खोटाङ राम्रो खोटाङ। हलेसी बजार। मेरो चाहिँ कपाल भुत जस्तो भइराखेको छ साथीहरू। कति राम्रो। ओहो, यहाँ आज चाहिँ दिन एकदम बबाल भयो कि साथीहरू, पानी परेन, त्यसमा नि एकदम मलाई खुसी लागिरहेछ। अनि बाटो पनि रोसी खोलाहरू अस्ति त कति धेरै गाडीहरू डुबिराखेको थियो नि त, अनि गाडी पनि डुबिरहेको थियो, अनि बिग्रेको छ होला भन्दै कस्तो मन डुक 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 हुँदै आएको, तर एकदमै बबाल लाग्यो, राम्रो रहेछ होइन आउनु सक्ने। वाउ, यस्तो मिठो आइरहेछ कि हावा चाहिँ साथीहरू, यस्तो मिठो आइरहेछ। फोटो खिचिन आउनु न भनेको पर मान्छेहरू के भएको, छक्क पर्छु म, छक्क छक्क पर्छु। कति खतरा भ्यू देखिरहेको छ हेर्नु ल। यो तलबाट टक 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 हिँड्दै निक्लिनु कस्तो रमाइलो रहेछ। यहाँनिर म बच्चा बेला आउँदा चाहिँ साथीहरू गाडीले मातेर यस्तो बिजोग हुँदै आएको हलेसी आमामा। त्यो त म जिन्दगीभरि बिर्सिँदिनँ हौ, यस्तो मातेको हो कि यस्तो मातेको, जिन्दगीमा पहिलोपटक त्यस्तो खतरनाक मातेको म, पुरा बेहोस भएको बच्चामा आएको थिएँ। यस्तो राम्रो हावाहुरी चलिरहेछ नि। हावा जस्तै मलाई उड्न मन छ। Wow, welcome, welcome. स्वागत छ तपाईँहरूलाई हाम्रो खोटाङमा, खोटाङ बजारमा। यस्तो राम्रो खोटाङको जस्तो हावापानी अन्त कहाँ पाइन्छ र हजुर? आउनुहोस्, आउनुहोस्, भिजिट गर्नुहोस्, घुम्नुहोस्, जानुहोस्। यो चाहिँ एकदम लेक लेक पर्छ है, यता चाहिँ राईको समुरे। यस्तो माथि जङ्गल लाग्छ नि मलाई यो चाहिँ। कटुसहरूको बिचमा रोड। बटुस र पटुस, ओ मटुस पटुस। ओ मटुस र पटुस। गाइस, हामी चाहिँ अब फाइनली आइपुग्यो हुर्लुङ। हुर्लुङ। ओहो, जो बल्ल तल्ल जसो तसो आइपुग्यो, मलाई खुसी लाग्यो। यता चाहिँ हो बाक्सिला जाने, हामी चाहिँ दिक्तेलबाट जान्छौँ।
बनाएको कहाँ पो हो? कति राम्रो फुल हो? फुलमा पो। मैले टाढादेखि देखिरहेको थिएँ, टाढा त्यो मूर्ति चाहिँ छ। अब हामी लाग्यो साथीहरू दिक्तेलतर्फ। यस्तो बाबा हेर, देख्नुभयो, मलाई त घुइँ घुइँ हान्नु खोजिरह। यो चाहिँ हो के हो, यसलाई के भन्छ, मुरे?
मुरे नै हो यो एरिया, मुरे एरिया हो।
मुरे एरिया हो साथीहरू। तर यहाँ यस्तो बवाल लाग्छ कि यो चाहिँ अलिक लेखेपछि यता चाहिँ पानी परेर पनि रहेछ है। अनि अर्को छ तल, यो अस्ति बनाएको मूर्ति कस्तो अँध्यारो देखिने रहेछ हौ। त्यो तल चाहिँ रहेको छ बुइपामा एलम्बर राजाको मूर्ति अस्ति भर्खर बनाएको। यहाँ पनि मलाई जान मन छ, अब कुनै दिन जाने हो साथीहरू। कति राम्रो ठाउँ हो यो, आँखाले देखे जस्तो चाहिँ अलिक फोनले देखाइरहेको छैन, यो अँध्यारो भएर। यता चाहिँ पानी परेछ साथीहरू, त्यही भएर अँध्यारो छ। अनि जति आँखाले भ्याउँछ त्यति चाहिँ यो भ्याउन सकेको छैन है। साथीहरू, खोटाङ जिल्ला दिक्तेल बजार आइपुग्यो है हामी चाहिँ। खोटाङ जिल्ला दिक्तेल बजार। यता चाहिँ पानी परिरहेको रहेछ। यस्तो छ है दिक्तेल बजार चाहिँ, को को आउनु भएको छैन हो। सो साथीहरू, हाम्रो चाहिँ यहाँ चाउमिन पनि आइसकेको छ, चिकन चाउमिन टक्क लगाएर खाने हो अनि जाने हो घरतिर। दिक्तेल रत्न पार्कमा छौँ, पानी आइरहेछ, अब बिजोक हुनेवाला छ हाम्रो चाहिँ साथीहरू। First bite is a very important. मिठो छ। यहाँ चाहिँ अस्ति पनि हामीले खाएको थियौँ, एकदम फेभरेट लागेर फेरि पनि हामी यहीँ पस्यौँ साथीहरू। बाटोको बिजोक चाहिँ यस्तो रहेछ साथीहरू। आहा। माथितिर पनि यस्तै होला है दाइ, बिजोक भयो यस्तो हालत त। के बिजोक हो साथीहरू, राम राम। आज त हाम्रो त यस्तो चिप्लो छ कि फेरि यो, अब यस्तो गर्छ हो। हामी चाहिँ माथिको बाटो गएर फर्केर फेरि यो बाटो आएको, उता बाक्सिलाको बाटो गएको भए हामीले चाहिँ अलिक यताबाट नजिक पर्छ भनेर आएको, झन् घन्टा भयो साथीहरू। माथि बाटो फर्क्यौँ आधी बाटोबाट, फेरि यो बाटो पनि यस्तो यस्तो रहेछ, अझै कस्तो कस्तो छ हौ थाहा छैन। धन्न दाईहरू पनि धरानबाट आउनु भएको रहेछ, यहाँ अलिक सजिलो हुँदैछ। यो लेक यस्तो जङ्गल, फेरि त्यहाँ फसेछ हामी। बहिनी र म चाहिँ हिँडिरहेको, फेरि कता कता लगेको र बिजोक त। हैट, फर्स्ट गयो सियाम भइगयो। कस्तो लेकतिर आमाम पुरा यो त लेकतिर बाटोको हालत चाहिँ यस्तो छ साथीहरू, पुरा जङ्गलमा हामी दुई बहिनी चाहिँ हिँड्दाको जात्रा भयो, सास बढेर मुटु फुट्न आँट्यो। यो त कत्रो ठुलो जङ्गल लेकतिर हौ आमा, हेट कहाँ हिँडेको जस्तो फिल भइरहेछ। पुरा बाटो चाहिँ यस्तो छ रहेछ। ला यी यस्तो हुन्छ अन्त खुट्टा देखेर भागिन्छ हेर न। ला यहाँ माथि ट्र्याक्टर पनि फसिरहेको छ अरे साथीहरू। अब पो हुन्छ त हाम्रो बिजोक त। गाउँ त के आयो हुन्छ र यस्तो।
ट्र्याक्टर त्यहाँ फसेर साथीहरू त्यस्तो भइरहेछ। ओ हेलमेट लान आउने।
गर्मी भइरहेछ अहिले।
बस त्यहाँ। यस्तो बिजोग छ ट्र्याक्टरको। कुन जङ्गलमा फसियो त्यो बस कहाँबाट आएको हो? पहिला नै आएको होला। पानीले गर्दा फस्यो।
साथीहरू छन्।
आज जस्तो कस्तो बिजोग होला हाम्रो यो। चिप्लिन्छ है, चिप्लिन्छ है। एकछिन रोक्नु होला दाइ। यताबाट ट्र्याक्टर, उताबाट गाडी, फेरि यहाँ बिचमा ठोक्नु लागेको छ। ल है, फेरि पानी पर्यो अब। यताबाट गाडी, यताबाट ट्र्याक्टर, बिचमा रोड छ यस्तो। फेरि पानी आउनु थाल्यो के। मान्छे कुल भन्ज्याङ हुनु खोजिरहेछ। यस्तो पाराले साँच्चै भने। आहा। अब चाहिँ के हुन्छ खो त हो, लडेर मान्छे चढ्दा त झन् हुँदै हुँदैन कि यो। वेट भएर चिप्लिन्छ धेरै। आहा हा हा हा। ला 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 ला। मम्मी। रात परिसक्यो, यस्तो छ।
होइन, अनि यो पर टर्निङ छ, टर्निङमा सोलिन्छ, कटिन्छ, त्यहाँ टर्निङ कटिन्छ, अनि यो कटिन्छ, यो
बिजोग त। कति राम्रो ठाउँ हो यो फेरि।
कटिन्छ। गार्डनिङ भयो, अनि चाहिँ यताउता आर्मी फेरि बाटो छैन आर्मी।
घाम डुब्न लाग्यो।
बाटोको हालत त।
त्यो छ स्थिति हिँड्नुपर्ने। अब बाटोको हालत यस्तो बाबा, जब बर्खा लाग्यो तब यहाँ चाहिँ बाटो बनाउनु सुरु हुन्छ र पो त गाउँघरमा साथीहरू। यस्तो छ हालत। हेलो साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ फाइनली। अनि हिजो बेलुका चाहिँ हामी यस्तो बिजोग ल्याइयो, यस्तो बिजोग ल्याइयो हिजो चाहिँ। अनि कति बजी भने 8:30तिर हामी चाहिँ घर आइपुगेको थियौँ होला। हामीलाई त आम्मामा यस्तो बिजोग भयो, फर्स्ट टाइम त्यति बिजोग भएको होइन। अनि हिजो बेलुका चाहिँ भिडियो इन गर्ने स्थिति पनि थिएन साथीहरू। अनि म चाहिँ बिहानै उठेर चाहिँ भिडियो इन गर्छु भनेर सोचेको थिएँ। बिहान पनि के गर्यो, यति रुम पनि धुलै धुलो धुलै धुलो होइन, परदेशी भएछ रुम पनि। अनि त्यही भएर सफा गर्दा लुगाको दिनभरि कपडा धोइयो। अनि के गर्दा त रात पनि पऱ्यो साथीहरू। यस्तो राम्रो छ कि अहिले गाउँ चाहिँ हेर्नु न, आम्मामा हरियाली है। अनि यस्तो सुकुन हुन्छ नि होइन, बादल यस्तो लागिरहेछ होइन पारी पारी। अनि पानी पनि परेको छैन आज चाहिँ। हिजो चाहिँ बरु यस्तो हुनु नि है। अनि एकचोटि त्यो पानी नआएको भए चाहिँ त्यस्तो साह्रो हुँदैन थियो नि त चिप्लो। अनि पानी आएर चिम्टे माटो, अनि त्यो पानी कति दिन आएपछि गलात्तै गिल्तेर ए मान्छे पनि यस्तो पेलाङ पुलुङ भइरहेको थियो। अनि त्यही हो, अब घर आइपुग्यो जे जस्तो भए पनि भनौँ। अनि साथीहरू, यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब चाहिँ मेरो भ्लग आउँछ, तर नेटले गर्दाखेरि अलिक भ्लग चाहिँ ढुङ्गामा हाल्नु पाइँदैन कि, एक दिनमा एउटा पनि पोस्ट गरेँ अपलोड हुँदैन। अनि गाह्रो छ नि साथीहरू, के भन्नु। अनि एडिट पनि गरेको छैन, सो स्याड। अनि त्यही हो साथीहरू, यो भिडियो के कस्तो लाग्यो हेरेर माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि गाउँको नजारा यस्तो छ साथीहरू, यस्तो छ है गाउँको नजारा। अनि यो भिडियो चाहिँ यति भन्दै यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई गाइस, फेरि भेटौँला।